Hello everyone, welcome to my YouTube channel. मेरो नाम चाहिँ कविता अधिकारी हो। आज चाहिँ हामी कुरा गरौँ फ्रेन्डसिपको बारेमा। Real friend, fake friend, best friend, boyfriend, गर्लफ्रेन्डको बारेमा कुरा गरौँ। फेरि बोयफ्रेन्ड र गर्लफ्रेन्ड भन्ने बित्तिकै यो के भन्छ, मायासँग सम्बन्धित चाहिँ होइन ल, मायाभन्दा छुट्टो एउटा केटीको केटा साथी चाहिँ कुन लेभलसम्म हुनसक्छ, यो टाइपको चाहिँ कुरा म यहाँ सेयर गर्न गइरहेको छु, जुन चाहिँ मैले भोगेको, यहाँसम्म आइपुग्दा थाहा पाएको कुराहरू। सो अब स्कुल लेभलमा हाम्रो आफ्नो छुट्टै साथी सर्कल रहेको हुन्छ। बिस्तारै बिस्तारै त्यो कतिसोको अहिलेसम्म रहे पनि मेरो चाहिँ बिस्तारै त्यो हट्दै गयो। 10 पछि सकेपछि बोली पनि कम हुँदै गयो, आफै त्यस्तो भयो। प्लस टूको आफ्नै फेरि छुट्टै भइहाल्यो। त्यसपछि मान्छे जानेर गयो, त्यहीँनिर एडप्ट हुँदै जाने, ती साथी बनाउँदै जाने, त्यही नै हो। प्लस टू पछाडि चाहिँ फर्स्ट इयरमा आइसकेपछि चाहिँ मैले एउटा के को क्लास जोइन गरेको थिएँ, जसमा चाहिँ एकजना साथीसँग भेट भयो, बेन्च पार्टनर। उसको नाम त अब रियल नाम त भन्न मिलेन, नाम चेन्ज गरेर भन्नु पऱ्यो। सो अस्मिता र म चाहिँ बेन्च पार्टनर थियौँ त्यो क्लासमा। अब म छेउमा बस्थेँ, त्यसपछि अस्मिता पछाडि अरूहरू पनि बस्थ्यो, तर उनीहरूसँग चाहिँ खासै हुँदैन थियो। अस्मिता चाहिँ पुरै सोसल बटरफ्लाई क्या, सबैसँग मिल्ने, घुलमिल हुने, हेलो दाई दिदी भन्न सक्ने खालके, मलाई यसको यो दिनु न भन्ने, सबै खुलेर बोल्न सक्ने, आफ्नो कुराहरू व्यक्त गर्ने अस्मिता। म पनि व्यक्त चाहिँ गर्न सक्ने, तर मलाई चाहिँ कोही मान्छेले पहिला अप्रोच गरेपछि मात्रै म त्यो खुल्ने। सुरुमै हेलो मेरो नाम कविता भनेर यहाँ युट्युबमा भने जसरी अन्त चाहिँ रियलमा चाहिँ भन्न नसक्ने, कसैले बोल्न आइसकेपछि चाहिँ फेरि के राख्नुपर्छ मनमा, के भन्नुपर्छ थाहा नपाउने, त्यस्तो खालको थिएँ क्या म चाहिँ, त्यस्तो थिएँ। अनि दुईजना हामी बेस्ट फ्रेन्ड भयौँ। बेस्ट फ्रेन्ड कसरी भयौँ भने पनि उसले नै भन्ने क्या, व्यक्त गर्ने, तिमी त मेरो बेस्ट फ्रेन्ड, तिमी त मेरो बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्डले यति काम त गरिदिनै पर्छ, तिमी त मेरो बेस्ट फ्रेन्ड भन्ने क्या। अनि म पनि हो त हो, बेस्ट फ्रेन्डले त गर्नै पर्छ लाग्ने गर्ने, उसले अराएको यसो उसो कामहरू पनि गरिदिने। अनि के के त्यो हाम्रो क्लासमा दिएको के के कुराहरू चाहिँ कम्प्लिट गर्नु पर्थ्यो क्या घरमा आएर, अनि म उसको कम्प्लिट गरिदिन्थेँ, त्यस्तै त्यस्तै थियो। अनि उनको चाहिँ सबै कुरा सेयर गर्थेँ क्या उनले। अब कतिसम्म सेयर गर्थिन् चाहिँ झुट र सत्य चाहिँ अब अहिलेसम्म मैले फाइन्ड आउट गर्न सकेको छुइनँ, तर सेयर चाहिँ गर्थिन् क्या, मेरो यस्तो छ, यस्तो छ, यहाँ घर छ, यस्तो छ भनेर। अनि त्यतिखेर उनको एकजना बोयफ्रेन्ड हुनुहुन्थ्यो क्या, अनि बोयफ्रेन्डको बारेमा कति धेरै कुरा गर्थिन्। अनि मलाई त के छ र चाख लाएर सुन्थेँ क्या म चाहिँ सुरु सुरुमा, अँ ठिक छ ठिक छ, ए बोल बोल बोल्नुपर्छ त भन्थ्यो। अब मलाई के बोले पनि नबोले पनि ठिक छ बोल बोल भन्ने, म चाहिँ त्यस्तो खालको थिएँ। अनि त्यस पछाडि गएर उसले गलत गर्दैछिन् भने पनि अलिअलि मात्रै भन्थेँ क्या, म भन्नै सक्दिनँ थिएँ। उसले अब ऊ त्यसमै खुसी छिन् भने गरून् टाइपको लाग्थ्यो क्या मलाई चाहिँ। त्यस पछाडि गएर अलि पछि चाहिँ उसले आफ्नो बोयफ्रेन्डको बारेमा अलिक नराम्रो सुनाउँदै गइन्। के भनिन् भने, मेरो त बोयफ्रेन्डसँग झगडा हुन्छ, झगडा हुन्छ कविता, आज पनि झगडा भयो, हिजो पनि झगडा भयो, त्यसले मलाई दिक्क लगाइरहेछ, त्यसको फ्यामिलीले मलाई एक्सेप्ट गर्नुहुन्न, बाहिर जान आँटिरहेछ, यस्तो यस्तो गर्न थालेँ, यस्तो यस्तो कुरा भनिन्। ए हो र, ए हो र, ठिकै छ, केही छैन, तिमी दुईजना मिले त भइहाल्यो नि, फ्यामिली के भने मैले के त्यतिखेर। अनि त्यस पछाडि गएर एक दिन चाहिँ क्लास सकिसके पछाडि चाहिँ खाजा खायौँ। खाजा खाँदाखेरि चाहिँ उसले के भन्यो भने, कविता तिम्रो के अरे फेसबुकबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाऊँ न मेरो बोयफ्रेन्डलाई भनिन्। अनि त्यसपछि होइन यस्तो काम नगरौँ भनेर भने, प्लिज पठाउँ न, केही पनि गर्दैन क्या, एक्सेप्ट गर्छ कि गर्दैन भनेर भनिन्। अनि त्यस पछाडि गएर तिम्रो बारेमा मैले पहिले नै भनिसकेको छु, तिमी मेरो बेस्ट फ्रेन्ड हो भनेर मेरो बोयफ्रेन्डलाई थाहा छ भने। त्यसो भनेपछि मैले हुन्छ भने। अनि दुईजना त्यहीँनिर सँगै बसेर डाटा लिएर फोनमा हामीले फ्रेन्ड रिक्वेस्ट पठायौँ। फ्रेन्ड रिक्वेस्ट पठाउने बित्तिकै त्यो दाइले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो। अनि अब एक्सेप्ट गरिसकेपछि त अब उसले के मेरो फोनबाट उनले आफैले मेसेज गरिन् कि हेलो दाई के छ खबर, म अस्मिताको साथी, अस्मिताले त खाजा पनि खाएकी छैनन्, के भन्छ आँखा सुन्निएर रातो रातो भइरहेको छ, हजुरहरूको बिच केही झगडा परेको थियो भनेर मेरैबाट मेसेज छोडिन्। अनि त्यस्तो गरिसकेपछि त्यो दाइले फेरि त्यतिखेरै रिप्लाई गर्नुभयो। त्यो रिप्लाई नगरेको भए बिस्तारै बिस्तारै अलिक कम हुन्थ्यो होला, तर दाइले त्यतिखेरै रिप्लाई गर्नुभयो, त्यस्तो केही पनि होइन, तिम्रो थाहा छ तिम्रो बारेमा अस्मिताले कुरा गर्छिन् भनेर, अनि त्यस्तो केही होइन, ऊ राति सुत्दिनँ त्यही भएर होला, अनि यस्तो यस्तो भनेर भन्नुभयो। त्यस पछाडि गएर त्यो दिन त्यस्तै भयो। फेरि बेलुका घर आयौँ, आफ्नो आफ्नो हामी घर आयौँ। घर आइसकेपछि बेलुका राति फेरि 11:30 बजीतिर मलाई अस्मिताले मेसेज गरिन् कि प्लिज मेरो बोयफ्रेन्ड अफलाइन छ कि अनलाइन छ, मेसेज गरिदेऊ न भनेर। अब मैले नाइ भने सुरुचोटि, नाइ यार मलाई के सोच्नुहुन्छ, बिहान पनि त्यसरी मेसेज गरेँ, यतिखेर 11:30 बजे नाइ म गर्दिनँ ल भनेर भने। तिमी त मेरो बेस्ट फ्रेन्ड हो, तिमीलाई त त्यति त गर्नुपर्छ हो, कस्तो रहेछौ भनेर भने। अनि ल ठिक छ भनेर अनि 11:30 बजे पनि फेरि हेलो दाई भनेर मेसेज गरेँ। अनि त्यो दाइले फेरि मेसेज रिप्लाई गर्नुभयो त्यतिखेर। अनि मतलब मैले अस्मिताले जे जे भनेको थिएँ त्यही भने, मेरो के क्लासबाट आइसकेपछि मेरो मेसेज हेरेकी थिएनन्, मेरो हेरेकी छैनन् अस्मिताले, मेरो काम छ यही भन्नु भनेको, मेरो काम छ अस्मितासँग, तपाईँ अस्मितालाई मेसेज गरिदिनु न भन्न लागेको थिइन् क्या। अनि मैले त्यही मेसेज गरेँ उता। अनि त्यो दाइले अस्मिता खोइ के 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 यस्तो यस्तो भन्नुभयो, जे भन्नुभयो मैले त्यही स्क्रिनसट गरेर यता पठाएँ।
अस्मितालाई पठाएँ। अस्मिताले मैले जे बोलेको सबै स्क्रिनसट गर्दै यता पठाउँदै गरेर गरेँ। त्यो दिन त्यस्तो भयो। अनि बिस्तारै बिस्तारै उनीहरूको झगडा नि बेला बेला बढ्दै गएछ। अनि बेला उसलाई आदत लागिसकेको छ, कविता प्लिज मेसेज गरिदेऊ न, यसो भन न, उसो भन न। क्लासमा भएको बेला उसैले मेसेज गर्ने मेरोबाट, अनि ऊ खाजा खाइरहेको बेला फोटो खिचेर मैले पठाइदिनु पर्ने, अननोन टाइपले होइन, फोटो खिच अनि पठाइदियो भन्ने त्यस्तो थियो। अनि त्यसरी त्यसरी गऱ्यौँ, त्यस्तो त्यस्तो चल्दै गयो। अनि अब लगभग 2 महिना जति भइसकिसके पछाडि चाहिँ एक दिन चाहिँ 2 महिना अलिक बढी भइसकेपछि एक दिन चाहिँ त्यो दाइको मलाई के भनेर म्यासेज आयो भने, Kabita thank you so much for everything, तिमीलाई मैले बहिनी सोचेको थिएँ, तिमीले यति धेरै नराम्रो कुरा लाउँछौ भनेर मलाई थाहा थिएन भनेर म्यासेज आयो। म त what the heck, के भयो अनि दाइ के भयो र मैले केही नै भयो के मलाई केही थाहा नै छैन, के भयो राम्रोसँग मलाई बुझाउनु न भनेर म्यासेज गरेँ। अनि त्यो दाइले त्यसपछि म्यासेजै हेर्नु भएन दाइले त्यति भनिसकेपछि। अनि त्यो अस्मितालाई मैले भनेँ, अस्मिता तिमीले के भन्यौ, दाइले किन मलाई यसो भन्नुभयो, मैले जब कि तिमीहरू बिचमा मैले केही गरेकै छैन भनेर भनेँ। अनि अस्मिताले चाहिँ उसलाई हामी दुईजनालाई भड्काउन उसले त्यसो गरेको, उसलाई छोड्न मन छ, मलाई छोड्न मन छ, त्यही भएर तिमी र मलाई पनि भड्काउन त्यसो गरेको, तिमी त्यस्तो बारेमा नसोच, के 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 भनिन्। अब म पनि मेनिपुलेट भएँ होला त, त्यो कहाँको न कहाँको मान्छेले जे भने नि मलाई के फरक, मेरो बेस्ट फ्रेन्ड साथमा छ भने सक्यो भन्ने भयो। ए त्योभन्दा अगाडि कहिले कुरा गर्छु, मलाई चाहिँ अलिअलि पिक्चर सिक्चर बनाउन आउँथ्यो क्या, थोरै थोरै पिक्चर बनाउन। अनि त्यस पछाडि कविताको लास्टमा फेरि आउँदैन पुरै चाहिँ, कविताको लास्टमा लय सय थोरै थोरै हाल्न आउँथ्यो क्या मलाई। अनि म चाहिँ उसले भन्ने मलाई कि मेरो बर्थडेमा बोयफ्रेन्डलाई गिफ्ट दिनु छ, मेरो बर्थडेमा चाहिँ बोयफ्रेन्डलाई गिफ्ट दिनु छ, पिक्चर स्केच गरिदेऊ, एउटा स्केच गरिदेऊ न। मलाई स्केच गर्नै आएन क्या, मुख अनुहारै निकाल्न सकिनँ मैले, त्यही भएर बनाइदिनँ, नत्र कोसिस चाहिँ गरेको थिएँ। अनि के भन्छ कविताको लय लास्ट लास्टमा थोरै थोरै लय मिलाउन आउँथ्यो क्या मलाई। अनि त्यस पछाडि गएर त्यो म उता मिलाएर अस्मितालाई पठाइदिने, अस्मिताले उता पठाउने, त्यस्तो हुन्थ्यो क्या। अनि त्यो दाइले मलाई एक्कासी त्यसरी मेसेज गरिसके पछाडि चाहिँ मैले अस्मितासँग कुरा गरेँ, अस्मिताले मलाई मेनिपुलेट गरिन् हो भनेर पत्याएँ फेरि मैले त्यता। अब त्यसरी पत्याएको एक दुई दिन फेरि सँगै क्लास जाने आउने सँगै भइरहेको थियो होइन। फेरि एक दुई दिन पछाडि चाहिँ उर्मिलाले मलाई एउटा स्क्रिनसट पठाइन् कि जहाँ चाहिँ अस्मिताले उर्मिलालाई मेरो त ब्रेकअप भयो नि कविताले गर्दा, कविता मेरो बोयफ्रेन्डसँग दिउँसो पनि राति पनि जुन बेला पनि बोल्छे, मसँग पनि बोयफ्रेन्डको कुरा गर्छे गर्छे, हामी कहिले तिमी तँ तँ भन्दैन थियौँ क्या, गर्छे, कविता देख्दा मात्रै सोझी रहेछ, कविताले हाम्रो रिलेसन बिगारी भनेर म्यासेज बोलेको रहेछन् क्या तिनीहरू दुईजना। अनि उर्मिलाले चाहिँ मलाई म्यासेज उ गरे के अरे भन्छ पठाइन् क्या, के भन्छ स्क्रिनसट पठाइन्। अनि स्क्रिनसट पठाइसकेपछि म त ट्वाँ परेँ। अनि 2 दिनसम्म त केही भनिनँ, यत्तिकै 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 बसेँ। ठ्याक्कै बिदा थियो क्या हाम्रो, केहीको बिदा परेको थियो। अनि फेरि पर्सिको दिन चाहिँ क्लास गइसकेपछि देखाएँ, हेर मलाई उर्मिलाले यस्तो यस्तो। अनि उर्मिलाले नभन है प्लिज नभन भनेको थियो क्या फेरि। अनि त्यस्तो कुरा नभनिकन मैले सक्दै सकिनँ कि जब कि त्यत्रो ठुलो कुरा, सानो कुरा थियो भने त भन्दिनँ थिएँ। अनि मैले भनेँ भने चाहिँ उर्मिला पनि त्यहीँ थिइन्, दुवैजनालाई हुँदाखेरि देखाइदिएँ यस्तो यस्तो, म त अब त यस्तो कुरा त कसरी चाहिँ म इग्नोर गर्दै बस्दै गर्नु भने। अनि उसले मलाई रिस उठेको थियो त्यही भएर भनेको, प्लिज तिमी यस्तो नसोच भनिन्, के के भनिन्, एक दिन दुई दिन सरी भनिन्, तिम्रो पैसा रिटर्न गर्छु प्लिज भनिन्। अनि पैसा त तिमीले अहिले भए पनि रिटर्न गर्नुपर्छ, पछि भए पनि रिटर्न गर्नुपर्छ, तिमी मेरो बेस्ट फ्रेन्ड भए पनि रिटर्न गर्नुपर्छ, साथी भए पनि रिटर्न गर्नुपर्छ, तर यस्तो भन्छौ भन्ने चाहिँ लागेको थिएन, जुन चाहिँ हुँदै होइन। उता कहाँ नचिनेको दाइले मलाई के सोच्नुभयो, यता अस्मिता के अरे उर्मिलाले के सोचिन्, बाँकी रहेको उर्मिलाले जो जोसँग सेयर गरेको थियो उनीहरूले के के सोचे भनेर मैले यस्तो यस्तो भने अलिअलि। अनि रुएँ पनि, मलाई नराम्रो लाग्यो क्या, नराम्रो देखाइसकेपछि नराम्रो लाग्यो, रुएँ पनि। अनि उसले मलाई फकाइन्, नरौ भनिन्, मेसेज गरिन्, बेलुका मेसेज गरिन्, भोलि मेसेज गरिन्, फेरि पनि फक्किएँ म। अनि फेरि पनि मेरो बेस्ट फ्रेन्ड उही है फेरि। अनि त्यस पछाडि गएर सँगै गयौँ आयौँ, त्यस्तो थियो। फेरि त्यसको 3-4 दिन पछाडि ठ्याक्कै 15 दिनभित्रमा यो तिनवटा घटना एकैचोटि घट्यो क्या। फेरि 3-4 दिन पछाडि चाहिँ हामी क्लासबाट निस्केर अलिकति हिँड्दै आउनुपर्छ क्या, अलि पर गाडी चढ्नलाई। अनि त्यस पछाडि हिँड्दै आउँदाखेरि चाहिँ ब्युटी पार्लर सिकेर उनको दिदी अस्मिताको दिदीसँग आउनुभएको रहेछ, ठ्याक्कै भेट भयो क्या। अनि भेट भइसकेपछि ए कविता भन्ने तिमी नै हो, घरमा तिम्रो खुब कुरा हुन्छ भनेर भन्नुभयो। अनि त्यस पछाडि हजुर दिदी मै हो भनेर भने। अनि 4-5 जना साथीहरू थियौँ क्या, अरूहरू ग्रुपमा आइरहेको थियौँ क्या हिँड्दै। अन्त त्यो दिदीले चाहिँ के भन्नुभयो भने अस्ति हाइक जाँदाखेरि किन ढिलो आएको कविता, मलाई त्यो दिदीले चाहिँ मलाई कविता तिमी अस्ति तिमीहरू हाइकबाट किन ढिलो आएको, तिमी को कोसँग बस्छौ घरमा, तिमीलाई राति ढिलो आउँदा गाली गर्नुहुन्न भन्नुभयो। म त के हाइक जानु न ओर्नु, अस्मितासँग न उर्मिलासँग कोहीसँग हाइकै गएको थिएन, म के को जान्थेँ। अनि उर्मिलाले के अरे अस्मिताले हतार हतार कुरा काटे, के भन्यो भने अँ कविता त सोझी नै हो, म रिसाउँछु क्या, त्यही भएर झगडा परेर अलिकति ढिलो भएको हाइकबाट आउँदाखेरि भनेर भनिन्। जबकि म हाइक गएकै छैन, मैले त्यहाँनिर केही बोल्नै सकिनँ क्या, म हाइक गएको नि होइन, म अस्मितासँग ढिलो आएको नि होइन। आजसम्म दिदीलाई यो कुरा रहस्यमय नै होला क्या, थाहा नै छैन होला, म गएको पनि थिइनँ आएको पनि थिइनँ क्या। अनि उसले कुरा काटिन्, होइन होइन यत्तिकै ढिलो भयो, कविता होइन मै उस्तो छु भनेर उसले आफूलाई दोष दिन्, तर म हाइकै गएको थिइनँ। सो 15 दिन क्लास पनि सकिन सकिन आँटेको थियो हाम्रो, 15 दिनभित्र यति तिनवटा घटना भइसकेपछि म पुरै ट्रमाटाइज भएको थिएँ कि किन उसले मलाई यस्तो गर्यो, म त उसलाई कति राम्रो सोच्थेँ, एकतिर होइन दुईतिर होइन तिनतिर। अनि त्यो घरमा गएपछि चाहिँ म्यासेज गरेँ, किन तिमीले दिदीलाई त्यसो भनेको, बेस्ट फ्रेन्डमा यतिको त चल्छ फेरि भने होइन। अनि त्यति भइसक्यो, त्यस्तै त्यस्तै भयो। अनि क्लासमा बोल्न चाहिँ बोलियो, कुरासुरा भयो, अनि क्लास सक्यो। क्लास सकेपछि कुरा हुन छोड्यो, कहिलेकाहीँ मेसेज गर्छिन् हेलो हाई गरेर ठिक छ, तर के भन्छ यो कुराहरू बिर्सिन, टोटल्ली बिर्सिनै नसकिँदो रहेछ क्या। एक लेभलसम्म चाहिँ बिर्सिन्छ, तर उसले मलाई त्यसो गरेको थियो त्यसो गरेको थियो, तर बेला त्यस्तै थियो भन्ने पनि लाग्छ क्या अहिले आएर, त्यो बेला त्यस्तै थियो, ऊ त्यस्तै थिइन्, त्यही भएर त्यस्तो भयो जस्तो लाग्छ। सो मेरो चाहिँ साथीमा चाहिँ यो एउटा अलिक नराम्रो एक्सपिरियन्स छ क्या। त्यही भएर म यसबाट लेसन चाहिँ के सिक्न सकिन्छ भने कसै तिम्रो बेस्ट फ्रेन्डको रिलेसनमा पनि तिमी बिचमा आएर एडभाइस दिने काम गर्दै नगर। तिमी त्यो बेस्ट फ्रेन्ड तिम्रो बोयफ्रेन्डबाट मेनिपुलेट हुन्छ, अनि त्यस पछाडि गएर तिमीलाई तल झार्छ झार्छ, ऊ माथि उठ्नको लागि तिमीलाई गिराउँछ। मेरो साथीले यस्तो भनेकी थिए त त्यस्तो छस् त भनेर उसले उसको बोयफ्रेन्डलाई स्योर भन्दो रहेछ। यो चाहिँ मैले थाहा पाएको कुरो। त्यही भएर दुईजनाको बिचमा आउने काम गर्दै नगर्ने। अनि अब कसैले यति हदसम्म आफ्नो बेस्ट फ्रेन्डलाई मेनिपुलेट, यो टिनेज इयरमा त हुन्छ नि त, जसले अहिले सक्छ त्यसले अर्कोलाई साथीलाई त मेनिपुलेट गरेरै पोको पारेर राख्ने, त्यो चाहिँ नहुनुपर्ने रहेछ जस्तो लाग्छ क्या मलाई त्यतिखेर। त्यस पछाडि गएर ब्याचलरको लाइफमा त एकदम राम्रो छ, साथीहरू ठिक भए, राम्रैसँगले चल्यो। अब भिडियो अलि लामो हुने भयो, सो अब अरू कुरा चाहिँ पछि सेयर गर्छु। Bye bye.